विश्वव्यापी रूपमा फैलँदै गइरहेको कोरोना अर्थात् कोभिड-19 का कारण धादिङमा यस वर्ष चैते धान रोपाईमा समस्या उत्पन्न भएको छ। धान रोप्दाको बखत राख्नुपर्ने रासायनिक मल पर्याप्त नहुनु र खोजेको बेला काम गर्ने मानिसहरू पनि नपाउने भएकोले यस वर्ष समयमा नै धान रोपाई गर्न नसकिने किसानहरूको भनाइ छ।
मल अब भोलि अथवा पर्सि मात्रै आउँछ, अहिले छैन। सबै कुरो मिलाएर अलिअलि लानुहुन्छ भने त हामी दिन सक्छु, नत्र बोराको बोरा लानुहुन्छ भने तपाईँ भोलि मात्रै पर्सि मात्रै आउनुहोस्, आज मल छैन भनेर त्यहाँ चाहिँ कर्मचारीले मलाई त्यसो भने। र अनि मैले सबै कुरो मिलाएर पोट्यासहरू, गेडे मल, युरिया मल सबै मिलाएर एक बोरा मल मैले ल्याएँ।
रोगको प्रकोपबाट आफू बच्न र समाजलाई समेत बचाउनु पर्ने हुँदा लकडाउन पूर्ण रूपमा पालना गर्नुपर्ने भन्दै मानिसहरू काममा नआउने भएपछि चैते धान मध्य समयमा पनि रोपाइँ गर्न नपाइएको हो। रोपाइँ केही स्थानमा भएको भए पनि अधिकांश खेत बाँझो नै छन्। रोपो छिप्पिने बेला भइसकेको छ। उता रासायनिक मलको अभाव पनि उत्तिकै छ भने मानिसहरू हिँडडुल समेत गरेका छैनन्। भारतबाट आउनुपर्ने रासायनिक मल ठप्प छ। गत साल यही सिजनमा चैते धान रोपाइँ करिब 70% सम्पन्न भइसकेकोमा यस वर्ष धादिङमा 30% खेतमा पनि चैते धान नरोपिएको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ। यहाँका किसानहरूले चैतमा लगाएर असारमा काट्ने धान भने उन्नत जातको धानहरू मात्र रोप्ने गरेका छन्। विशेष गरी धादिङमा विभिन्न उन्नत जातका मध्ये पनि CS45 र बिन्देश्वरी जातका धानहरू रोप्ने गरेका छन्। धादिङ जिल्लाभर करिब 15,000 हेक्टर जमिनमा चैते धान रोप्ने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।